बालेनको भाषणविहीन चुनावी अभियान सुदूरपश्चिमभरि चुपचाप, तैपनि उर्लियो जनसागर। लम्कीदेखि डोटीसम्म बालेनमय, के अब सुदूरपश्चिममा घन्टी बज्ला त? परम्परागत राजनीतिमा नेताहरू घाँटी सुक्ने गरी भाषण गर्छन्, तर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले भने सुदूरपश्चिममा एउटा फरक र रोचक शैली प्रस्तुत गरेका छन्। 4 दिन अघि सुरु भएको उनको सुदूरपश्चिम चुनावी अभियान शुक्रबार सकिएको छ। तर रोचक कुरा के छ भने यस क्रममा उनले एउटै पनि सार्वजनिक भाषण गरेनन्। बालेनको यो मौन अभियान कैलाली निर्वाचन क्षेत्र नम्बर 2 बाट सुरु भएको थियो, जहाँ रासपाले चर्चित युवा नेता केपी खनाललाई चुनावी मैदानमा उतारेको छ। खनाललाई बालेनको विश्वासपात्रका रूपमा हेरिन्छ। लम्कीपछि धनगढी हुँदै कञ्चनपुरको पुनर्वास, शुक्लाफाटा र महेन्द्रनगर पुग्दा पनि बालेनको शैली एउटै रह्यो। पार्टी कार्यालयमा जाने, घन्टी बजाउने र उपस्थित समर्थकहरूसँग मुस्कुराउँदै भलाकुसारी गर्ने। सार्वजनिक भाषण नगरे पनि उनीप्रतिको जनसागर र समर्थकहरूको उत्साहले सुदूरपश्चिममा एक प्रकारको लहर नै सिर्जना गरेको छ। बालेनले भाषण नगरे पनि संवादको अर्को प्रभावशाली माध्यम रोजेका थिए, त्यो हो सामाजिक सञ्जाल र स्थानीय भाषा। यात्राका क्रममा उनले डोट्याली भाषामा फेसबुक स्ट्याटसहरू लेख्दै स्थानीय संस्कृति र भूगोलसँग जोडिएको अनुभूति साटे। डडेलधुराको प्रसिद्ध बाजेको खिरको स्वाद लिएकादेखि पहाडका हिउँसँग तस्बिर खिचाएको र विभिन्न धार्मिक एवं पर्यटकीय स्थलको अवलोकन गरेका दृश्यहरू सामाजिक सञ्जालमा निकै भाइरल भए। यसले गर्दा उनले भौतिक रूपमा भाषण नगरे पनि भर्चुअल माध्यमबाट हरेक सुदूरपश्चिमेलीको मनसम्म पुग्न सफल भए। पार्टीका नेता हरिश भट्टका अनुसार बालेनको यो मौनता निर्वाचन आचार संहिताको सम्मान गर्न र उम्मेद्वारहरूसँग प्रत्यक्ष संवाद गर्नका लागि अपनाएका हुन्। उनले चुनावी सभामा समय खर्चनुको साटो उम्मेद्वारहरूसँग स्थानीय समस्या, मतदाताका गुनासा र पार्टीको सङ्गठन सुदृढीकरणका विषयमा गहन छलफल गरे। सुदूरपश्चिमका 9वटै जिल्ला कैलाली, कञ्चनपुर, डडेलधुरा, बैतडी, दार्चुला, बझाङ, बाजुरा, अछाम र डोटीको यात्रा सकेर बालेनको टोली अहिले कर्णाली प्रदेशको कालीकोट पुगिसकेको छ। रासपाले उनलाई भावी प्रधानमन्त्रीका रूपमा अघि सारेका कारण पनि यो भ्रमणलाई राजनीतिक वृत्तमा निकै महत्त्वका साथ हेरिएको छ। अबका दिनमा प्रदेश तहका ठूला चुनावी सभाहरू मात्रै शीर्ष नेताहरूले सम्बोधन गर्ने रणनीति पार्टीले तय गरेको बुझिएको छ। अन्तत बालेनको यो सुदूरपश्चिम भ्रमणले एउटा नयाँ भाषा निर्माण गरेको छ। राजनीतिमा सधैँ चर्को स्वर र ठुला भाषण मात्र आवश्यक हुँदैन। कहिलेकाहीँ प्रभावशाली उपस्थिति र जनतासँगको आत्मीयता नै चुनाव जित्ने मुख्य आधार बन्न सक्छ। सुदूरपश्चिममा उनले छोडेको यो प्रभाव चुनावी परिणाममा कतिको रूपान्तरण हुन्छ त्यो भने हेर्न बाँकी नै छ। कैलालीमा नक्कली बालेनको चर्चा। बालेन डोटी पुगेका बेला कैलालीको लम्कीमा एउटा भिडियो भाइरल बन्यो। सनरुफ कारबाट बालेनको जस्तै दारी, चस्मा र टोपीमा सजिएका एक युवा हात हल्लाउँदै र घन्टी बजाउँदै निस्किएपछि भिडले उनलाई नै बालेन ठानेर घेरेको थियो। पछि अनुसन्धान गर्दा उनी वास्तविक बालेन नभई कैलाली टिकापुरका गोपाल कोइराला भएको खुल्यो। कोइरालाले आफूले कुनै गलत मनसायले नभई विशुद्ध समर्थनका लागि त्यसो गरेको बताएका छन्। काठमाडौँको पेन्टागन कलेजमा पढ्दादेखि नै बालेनको र्याप र व्यक्तित्वबाट प्रभावित उनी आफ्नो प्रिय नेतालाई भेट्ने र हात मिलाउने सपना बोकेर त्यहाँ पुगेका थिए। यद्यपि भिडका कारण बालेनसँग भेट्ने उनको चाहना भने पुरा हुन सकेन। उनी जस्तै देखिने समर्थकको भाइरल भिडियोले सुदूरपश्चिममा रासपाप्रतिको आकर्षणलाई थप बढाएको छ। अहिले बालेनको टोली कालीकोटको म्यानमारतर्फ प्रस्थान गरेको छ, जहाँबाट उनको कर्णाली अभियान सुरु हुनेछ। होटल र कोठा नम्बर सार्वजनिक भएपछि बालेनको सुदूरपश्चिम भ्रमणको अन्त्यतिर डोटीमा एउटा रोचक गोपनीयताको किस्सा बाहिर आएको छ। रासपाका वरिष्ठ नेता बालेनको सुरक्षा र निजी डिभाइसप्रतिको सचेतताले गर्दा उनले डोटीको दिपायलमा तय भएको बासलाई रातारात परिवर्तन गरेका छन्। बिहिबार साँझ डोटी पुगेका बालेनका लागि स्थानीय रासपा नेताहरूले दिपायल स्थित वर्षा होटलमा बासको प्रबन्ध मिलाएका थिए, तर उनी त्यहाँ बसेनन्। स्रोतका अनुसार बालेन पुग्नु अघि नै सामाजिक सञ्जालमा उनी बस्ने होटल मात्र नभई कोठा नम्बर 304 समेत सार्वजनिक भएको थियो। आफ्नो गोपनीयता भङ्ग भएको महसुस गरेपछि बालेनले दिपालमा नबस्ने निर्णय गरे र रातारात जिल्ला सदरमुकाम सिलगढी लागे। दिपालको योजना रद्द गरेपछि उनले आफै पहल गरेर सिलगढी स्थित शैलेश्वरी गेस्ट हाउसमा बस्ने प्रबन्ध मिलाए। विवरणहरू पहिले सार्वजनिक हुँदा समर्थकहरूको अत्याधिक भिड लाग्ने र सुरक्षा चुनौती बढ्ने ठानेर उनले यो कदम चालेको स्थानीय नेताहरू बताउँछन्।